नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी बजेटसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। बिहिबार देशले नयाँ बजेट पाउँदैछ र मुलुकका सबै क्षेत्र बजेटप्रति उत्सुक र उत्साहित रहेका छन्। यति बेला यसले नछोएको क्षेत्र नै नभएकोले पनि होला हरेक बजेटप्रति आम नेपालीको चासो चुलिने गरेको छ। बजेट कस्तो आउला, कुन कुन सब्जेक्टलाई अर्थात् कुन कुन क्षेत्रलाई समेट्ला भन्ने विषय सबैको यतिखेर चासोको विषय पनि बनिरहेको छ। बजार शिथिल छ, बैंकहरू तरलताको मारमा छन् भने शेयर बजारले समय समयमा उत्साह भर्ने प्रयास गर्दै आएको छ। बजेट कस्तो आउला यो सबैको कौतूहलताको प्रश्न नै हो। यही बजेटको सम्भावित दृश्य र नेपाल राष्ट्र बैंकले हालै गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले देखाएको संकेतप्रति केन्द्रित रहेर साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ वित्तीय विश्लेषक एवं नेपाल डेभलपमेन्ट फन्डका कार्यकारी अधिकृत अनलराज भट्टराई हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
अब आर्थिक वर्ष 2082-83 को बजेट बिहिबार आउँदैछ हैन, यतिखेर सबैको चासोको विषय बनेको छ। यसपटक बजेटप्रति सबैको क्षेत्र सबै चाहिँ बजेटलाई लिएर उत्साहित हुनुहुन्छ, किन होला खासमा?
त्यसो बजेटको आउने बेलामा जहिले पनि नेपाली जनतालाई चाहिँ एउटा चाहना बजेटले केही दिन्छ भन्ने चाहिँ हुन्छ। विशेष गरी सबै वर्ग, जाति वर्ग, सबै समुदायका मान्छेदेखि लिएर सबै एजका मान्छेहरूलाई, युथदेखि वृद्धहरूदेखि सबैलाई चाहिँ केही न केही आशा जगाएको हुन्छ। त्यसमा एउटा प्रत्यक्ष चाहिँ करको कुरा छ, अर्को चाहिँ अप्रत्यक्ष चाहिँ त्यसलाई स्रोत र साधनको परिचालनको कुरा छ। प्रत्यक्ष रूपले हेर्नुहुन्छ भने कर चाहिँ नि को दरमा अलिकति तलमाथि हुँदाखेरि त्यसले चाहिँ उपभोक्ताको हातमा पैसा जान सक्छ। जस्तो अहिले केही समय अगाडि भारतमा आएको जुन यो बजेट थियो त्यसमा चाहिँ करको मिनिमम कर नलाग्ने स्ल्याब एकदमै ठुलो बनाइदिँदाखेरि त्यसमा निकै जनताको हातमा पैसा पुग्यो र त्यसले चाहिँ खर्चमा एउटा इकोनोमीलाई ड्राइभ ल्यायो। त्यस्तै नेपालमा पनि अपेक्षा के गरिएको छ भने जस्तो अहिले हाम्रो नन ट्याक्सेबल लिमिट जुन छ त्यसलाई चाहिँ अलिकति बढाएर 10 लाखसम्म पुर्याइन्छ कि अथवा अहिले भइरहेको 2-3 लाख थपिन्छ कि भन्ने चाहिँ सबैको चाहना छ। त्यसले चाहिँ हातमा, पब्लिकको हातमा पैसा पुग्छ, त्यो एउटा पोजिटिभ पार्ट भयो। अर्को चाहिँ अलिकति एजेड भएका मान्छेहरूलाई चाहिँ वृद्ध भत्ता दिइरहेको छ, वृद्ध भत्ताहरू अथवा विभिन्न किसिमको सामाजिक सुरक्षाहरू दिइरहेको छ। त्यो सुरक्षामा रकम बढ्छ कि, कर्मचारीको तलब बढ्छ कि, अनि आफ्नो ठाउँमा नयाँ योजना आउँछ कि, यी सबै कुराहरूले चाहिँ के भने बजेट चाहिँ हाम्रो एउटा मेजर सोर्स अफ इकोनोमीलाई डाइरेक्सन लैजाने चिज भएको हुनाले सबैको चाहना रहनु त पक्का पनि हो। सबैलाई यसप्रति बढी भनौँ न चासो हुनु पनि, व्यापार व्यवसाय भनौँ अथवा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनौँ अथवा जुनसुकै सेक्टर, त्यो अब अति नै चाहिँ नि भनौँ ठिक कुरा हो, त्यसमा धेरै ठुलो कुरा चाहिँ भन्न सकिँदैन।
हजुर, विगत केही वर्षदेखि शिथिल बनेको अर्थतन्त्र अब भने केही सुधारको बाटोमा हिँड्ने संकेत हो, त्यसलाई लिन सकिन्छ, सम्भावना देखिएको हो?
हामीले दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा पक्ष बाह्य सन्तुलन एकदमै राम्रो छ, करिब करिब 15-16 महिनाको हामीसँग विदेशी मुद्रा सञ्चित छ, हाम्रा रेमिटेन्सहरू एकदमै आइरहेको छ। तर रेमिटेन्सको हकमा चाहिँ कस्तो हुन्छ भने अहिले बाहिर पनि कतिपय देशमा चाहिँ इन्टरनल प्रब्लमहरूको कारणले गर्दा विभिन्न यो भनौँ न अन्तर्राष्ट्रिय स्तरमा भएको विभिन्न किसिमको मुद्दा जुन उठिरहेको छ त्यसले गर्दाखेरि रेमिटेन्समा केही दबाब आउन सक्ला। तर अहिले हामीसँग स्रोत राम्रो छ, हामी ब्याङ्कसँग व्यापक तरलता छ, ब्याजदर एकदमै न्यून भएको छ, हाम्रो इन्फ्लेसन एकदमै कम छ। भनेपछि सबै हिसाबले एउटा सेक्टर चाहिँ हाम्रो इकोनोमी माथि उठ्नलाई चाहिने हामीसँग सबै चाहिँ इन्ग्रिडियन्टहरू भनौँ न सबै चिजहरू पुगेको छ, तर इकोनोमी उठिरहेको छैन। किन उठेन भन्दा हाम्रो एग्रिगेट डिमान्ड भन्छौँ नि, हाम्रो समग्र माग चाहिँ नि घटेको छ। मागमा भनौँ न उपभोक्ताले माग घटाएका छन्, किनभने उपभोक्ताको हातमा अहिले पैसा चलायमान भएको छैन, पैसाको चाहिँ आम्दानीको स्रोत कम छ, यो विभिन्न कारणले गर्दा माग छैन। अहिले हेर्नुहुन्छ भने विभिन्न ठाउँमा विभिन्न व्यवसाय, चाहे निर्माण भनौँ, चाहे उपभोग सम्बन्धी भनौँ, जुनसुकै सेक्टरमा जानुभयो भने माग चाहिँ कम छ। अब अहिलेको कुरा भने माग बढाउने, अब यदि सरकारको बजेटले माग बढाउन, उपभोक्ताको हातमा पैसा पुर्याउने अथवा उपभोक्तालाई केही सुविधा दिन सक्ने किसिमको, राहत मिल्न सक्ने किसिमको बजेट आयो भने इकोनोमी चलायमान हुन सक्छ।
हामीसँग सबै चाहिँ नि इकोनोमीलाई चलायमान हुन सक्ने अवस्थामा बसेको छौँ। यो बाटो अब माथि उठ्ने नै हो, त्यस कारण इकोनोमी माथि जान्छ, हामी आशावादी चाहिँ हुनुपर्छ।
आशावादी हुनुपर्छ। अब सबैजना आशावादीमै हुनुहुन्छ यतिखेर। बजेट आउँदैछ बिहिबार, कस्तो खालको बजेट आउला भन्ने एउटा आशाको संचार आफैमा रहेको छ। सँगसँगै अब देशको अर्थतन्त्र सुधारोन्मुख रहेको छ, रेमिट्यान्स बढ्दो अवस्थामा रहेको छ, सूचकहरू राम्रा छन्, तर पनि इकोनोमी अझै पनि उठ्न सकेको छैन भन्ने कुरा यहाँले जोडी नै हाल्नुभयो। सँगसँगै बेला बखतमा उच्च तह तब्कामा बस्ने व्यक्तित्वहरूले दिने अभिव्यक्तिले पनि कतिपय अवस्थामा असर गरिरहेको हुन्छ। खासमा देशको अर्थतन्त्रको चित्र के हो त भन्ने खालको प्रश्नहरू पनि उठिरहेको हुन्छ। यसो भन्दै गर्दा केही समय अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पहिला मुलुकमा क्यास टन्न हुन्थ्यो तर अहिले भने क्यास नै छैन भनेर अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति कहीँ कतै बजेटमा त नदेखिने अर्थात् देखिन सक्ने सम्भावना के देख्नुहुन्छ यहाँले?
यस्तो छ, नगदको कारोबार हुने र नगद भने नगद चाहिँ सेन्ट्रल ब्याङ्कले जारी गर्ने हो। हाम्रो मनी सप्लाई हेर्नुहुन्छ भने त्यस्तो ठुलो रिडक्सन भएको छैन, मनी सप्लाईको साइज चाहिँ घटेको छैन।
हजुर,
तर कस्तो उपभोक्ताको हातमा पैसा छैन, अर्को चाहिँ तपाईँको यता सरकारसँग पनि त्यति खर्च गर्ने स्रोत छैन। गएर कहाँ बसेको छ भने ब्याङ्कको तरलताको रूपमा बसेको छ। व्यापक पैसा चाहिँ करिब करिब हाम्रो जिडिपीको 30% बराबर विभिन्न हिसाबमा, जस्तो ब्याङ्कले सरकारी ऋणपत्रमा गरेको लगानी, राष्ट्र ब्याङ्कमा राख्नुपर्ने सिआरआरको कुराहरूदेखि लिएर अधिक तरलताको हिसाब गर्नुहुन्छ भने हाम्रो जिडिपीको करिब करिब भनौँ न लगभग लगभग 50%कै आधारमा चाहिँ पैसा चाहिँ हामी तरल बसेको छ। यो त्यो चलायमान भएको अवस्था छैन, सायद त्यो भन्नु खोज्नु भएको होला। तर हामी कहाँ पैसै नभएको अथवा हामीले मनी एट सर्कुलेसनै नभएको चाहिँ पक्का पनि होइन। मनी एट सर्कुलेसन घटेको देखिँदैन, घटेको छैन राष्ट्र ब्याङ्कको आँकडा अन्तर्गत हेर्दाखेरि। तर के भने पैसा चाहिँ उपभोक्ताको हातमा जाने, ब्याङ्कले ऋण दिन सक्ने क्षमता नभएको अवस्था हो। ब्याङ्किङ सेक्टरमा तरलता त व्यापक छ, ब्याजदर एकदमै न्यून छ, त्यो हुँदाहुँदै पनि कर्जाको माग छैन।
व्यापक छ। हजुर,
अब प्रश्न के भने कर्जाको माग नहुनु भनेको मतलब उत्पादनकर्ताले कर्जाको माग कतिखेर गर्छ भने यदि उपभोक्ताले त्यो तपाईँले उत्पादन गरेको वस्तु खरिद गरिदिएमा। अब उपभोक्ताको हातमा पैसा नहुन्जेलसम्म उत्पादन गरेर मात्रै भएन, मान्छे उत्पादनकर्ताले पनि त्यो डिमान्ड गरिरहेको छैन। त्यसो ब्याङ्कसँग, ब्याङ्क वित्तीय संस्था पनि सँग पनि तपाईँको यो खराब कर्जा बढ्नाको कारणले गर्दा क्यापिटलमा जुन दबाब सिर्जना भएको छ, उनीहरूले पनि यो बासेल नर्म, नेपाल राष्ट्र ब्याङ्कको मिनिमम क्यापिटल रिक्वायरमेन्टहरूको कारणले गर्दा कर्जा थप कर्जा दिन सक्ने अवस्थामा छैन। भनेपछि पैसा छ तर पैसा छैन, त्यो अवस्था चाहिँ सायद प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको होला, तर नगदै नभएको अवस्था चाहिँ होइन।
छैन। त्यसो भएदेखि यसपालिको बजेटले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने देख्नुहुन्छ, सँगसँगै जसले चाहिँ शिथिल बनेको अर्थतन्त्रलाई एउटा प्राण भर्न सकोस्?
बजेटको दुईवटा भयो, एउटा चाहिँ हामीले करको दरको कुरा गर्छौँ, अर्को चाहिँ बजेटको उपयोगको कुरा गर्छौँ।
उपयोगको कुरा गर्छौँ,
बजेटको उपयोगमा सबैभन्दा ठुलो कुरा अहिले खर्च कटौती, खर्च कटौतीमा जानुपर्छ।
खर्च कटौती।
कतिपय खर्चमा अहिलेको अर्थमन्त्री चाहिँ निर्मम हुनुपर्ने मैले देखेको छु। कतिपय खर्चहरू तपाईँले हेर्नुहुन्छ भने हामीले त्यो अभोइड गर्न सक्ने खर्चहरू पनि राखेको छौँ। त्यो अब कतिपय अब प्रोजेक्टमा पनि भनौँ न करिब 16-17 हजारवटा प्रोजेक्ट बनाउनुको ठाउँमा एकदमै कम प्रोजेक्ट बनाएर त्यसलाई बरु त्यो प्रोजेक्टलाई निर्माण चरणमा पुग्न सक्ने हिसाबले बनाउनु पर्यो। बहुवर्षीय प्रोजेक्टहरूमा फाइनेन्सिङ गराउन सक्नु पर्यो। स्रोतको उपयोग चाहिँ नि म बढी जोड दिनुपर्ने अवस्था छ। उपयोग चाहिँ के भने तपाईँको त्यसले प्रोडक्टिभिटी बढाउने, रोजगारी बनाउने, अनि त्यस्तै तपाईँले यो उद्यमशीलता बढाउने खालका ठाउँमा पैसा लगानी गर्नु पर्यो, खर्च गर्न सक्नु पर्यो। यतातिर बजेटमा अनि अर्को चाहिँ करको दरमा पनि कस्तो छ भने हामीले हाम्रो देशलाई उत्पादनमुखी बनाउने हो कि हाम्रो देश चाहिँ नि पर्यटनमा लैजाने हो कि हाम्रो देशलाई एजुकेसन सेक्टरलाई प्राथमिकता दिने हो कि हाम्रो देशमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पहिला जोड गर्ने हो, केमा जाने त्यो फोकस गर्नु पर्यो। त्यो फोकस गर्दा अहिले इमिडिएटली गर्नुपर्ने के छ भने इन्फ्रास्ट्रक्चरमा जोड दिएर त्यसको लागि आवश्यक पर्ने जस्तो हामी कहाँ रिसोर्सेस भने के भने अब सरकारको तपाईँले ती दुई तिन किसिमले रिसोर्सेस लिन्छ। एउटा चाहिँ करको विभिन्न नामबाट प्रत्यक्ष र अप्रत्यक्ष करको एउटा स्रोत हुन्छ, एउटा आन्तरिक ऋणको एउटा स्रोत हुन्छ। त्यो चाहिँ भनौँ न आफ्नो खर्च र सरकारको बजेट के हुन्छ भने आम्दानी र खर्च बराबर हुँदैन, धेरै कम ठाउँमा चाहिँ आम्दानी बढी खर्च कम हुने हुन्छ। सरकार चाहिँ जहिले साधारणतया डिफिसिटमा जान्छ। अनि सरकारले अनि एउटा भनौँ न आन्तरिक यो ट्याक्सबाट उठाउँछ भने डाइरेक्ट र प्रत्यक्ष र अप्रत्यक्ष करबाट। अर्को त्यो डिफिसिट जुन हुन्छ त्यो डिफिसिटलाई चाहिँ आन्तरिक ऋण र बाह्य ऋण अथवा विदेशी सहायताबाट परिचालन गर्छ। यो चाहिँ कस्तो हुन्छ, विदेशी सहायता र विदेशी ऋणहरू चाहिँ विशेष गरी विदेशी सहायता चाहिँ के प्रोजेक्टमा आधारित हुन्छ, केही चिज भनौँ न भिजिबल कुराहरूमा आधारित हुने भएको हुनाले त्यहाँनिर खर्च गर्ने क्यापेसिटी इम्प्रुभ गर्नु पर्यो, खर्चको दायरा बढाउन सक्नु पर्यो। त्यसको लागि बजेटको खर्च गर्ने जुन हाम्रो यो हाम्रो खरिद नियमहरूदेखि लिएर सबैलाई परिमार्जन गर्नु पर्यो। फेरि अहिले कस्तो छ भने तपाईँको हाम्रो जुन बजेट सँगसँगै आर्थिक ऐन आउँछ, आर्थिक ऐन यति पावरफुल छ, त्यो आर्थिक ऐनले सबै कानुनलाई संशोधन गर्न सक्छ। यो आर्थिक ऐनमा अहिले जुन हामीलाई भनौँ न काम गर्न अप्ठ्यारो परेका कानुनहरू छन् तिनलाई संशोधन गरेर ल्यायो भने एउटा भनौँ न यसलाई चाहिँ अलिकति असर राम्रो पार्न सक्ला। तर सरकारले चाहिँ राजस्व उठाउने प्राथमिकता चाहिँ नि यसको अझ विविधीकरण गर्ने, जस्तो हाम्रो स्रोत हेर्नुहुन्छ भने हामीले उठाउने राजस्व बढी चाहिँ हाम्रो इन्डाइरेक्ट ट्याक्स छ। इन्डाइरेक्ट ट्याक्स भन्नाले कस्टममा बढी बेस छौँ। हाम्रो उत्पादनमुखी देश नभएको हुनाले उत्पादन बढाउनु पर्यो भने अनि त्यसलाई के भने हाम्रो एक किसिमले उत्पादनलाई चाहिने तर यो र मेटेरियल जुन छ कच्चा पदार्थहरूको रेट जुन कस्टममा आउने दरहरूलाई परिवर्तन गर्नु पर्यो, उत्पादनलाई चाहिँ अलिकति सहजीकरण गरिदिनु पर्यो। यो सबै चिज हेर्दै जाँदाखेरि ब्यालेन्स बजेट बनाउनु पर्ने हुन्छ। ब्यालेन्स भनेको मतलब सरकारले चाहिँ आफ्नो यता उत्पादनलाई अगाडि बढाउने साथसाथै हाम्रो टुरिज्म सेक्टरलाई पनि अगाडि बढाउने, एजुकेसन सेक्टरलाई पनि अगाडि बढाउने, सबै किसिमले हिसाबले केलाई लिड गराउने भन्ने हिसाबले गऱ्यो भने त्यसलाई भनौँ न एउटा फोकस हिसाबले एउटै सेक्टरमा जानुभन्दा पनि यी चार पाँचवटा सेक्टरलाई चाहिँ अलिक फोकस गरेर गयो भने मेरो विचारमा भनौँ न त्यसले चाहिँ इकोनोमीलाई चलायमान पनि बनाउन सक्छ र बजेटको उपयोगिता पनि राम्रो हुन सक्छ।
राम्रो हुन सक्छ, जसले चाहिँ प्राण भर्न सकोस्। अब तपाईँले बजेटलाई चाहिँ दुई किसिमले हेर्नुपर्ने हुन्छ भनेर भन्नुभयो, जुन राजस्व र खर्चको कुरा गर्दै गर्दाखेरि जुन आकारको कुरा पनि यहाँले जोडी नै हाल्नुभयो। अब बजेटको आकार यति नै हो भनेर भन्नुपर्ने अर्थात् छुट्याउनु पर्ने हो कि सँगसँगै सानो बनाउँदै गर्दाखेरि अब अहिले कुन दलको अर्थमन्त्री हुनुहुन्छ, कुन दल चाहिँ अहिले पार्टीमा भनौँ सरकारमा रहेको छ भन्ने कुराहरू पनि रहन्छ, लोकप्रियताको कुरा पनि रहन्छ। अब सानो आकारको बजेट ल्याउँदै गर्दाखेरि यो अर्थमन्त्रीले ल्याएको बजेट चाहिँ सानो भयो अर्थात् भन्ने खालको त्यो खालको टिक्का टिप्पणी पनि हुने सम्भावना रहन्छ। यसो हुँदै गर्दाखेरि चाहिँ मुख्य कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो, खासमा बजेटको आकार हुनुपर्ने चाहिँ कति हो?
हामी कहाँ यस्तो छ, तपाईँले विगतका कयौँ वर्षमा हेर्नुहुन्छ भने बजेट बन्दाखेरि ठुलो आकारको बनेको छ होइन, तर बजेटलाई पछि अर्धवार्षिकमा समीक्षामा त्यसलाई बजेटलाई कटौती गर्ने गरिएको छ र बजेट अन्तिममा युटिलाइजेसन चाहिँ नि त्यो पनि नपुग्ने अवस्था छ। भनेपछि हामीले बजेट बनाउँदा चाहिँ अति नै उत्साहित भएर बनाएको चाहिँ छौँ। त्यस कारण यो बजेटको आकार चाहिँ अब ठुलो चाहिँदैन, यति ठुलो चाहिँदैन।
हजुर,
तर समस्या के हुन्छ भने कुनै पनि अर्थमन्त्रीज्यूले चाहिँ नि बजेटको आकार अघिल्लो वर्षको भन्दा कटौती गरेको चाहिँ देखिएको छैन। एक दुई पटक फाटफुट भएको बाहेक त्यति चाहिँ कटौती भएको देखिएको छैन। यो हिसाबले बजेटको साइज चाहिँ लगभग लगभग अघिल्लो वर्षभन्दा केही अलिकति माथि नै जान्छ, तर माथि जान्छ, अलिकति माथि जान्छ।
अझै माथि जान्छ। हजुर।
तर त्यसमा चाहिँ स्रोत परिचालन र तपाईँको खर्च त तपाईँले जति पनि देखाउन सक्नुहुन्छ। खर्च भनेको मतलब त्यसलाई त तपाईँ यो शीर्षकमा खर्च गर्ने भनेर त्यसलाई एलोकेट मात्रै गर्ने हो। तर स्रोतको परिचालनमा चाहिँ समस्या छ। स्रोतको परिचालन हामीले, मैले अघि नै भने तिनवटा किसिमको स्रोत हुन्छ। एउटा चाहिँ तपाईँले आन्तरिक हामीले जुन हाम्रो आफ्नो स्रोत, त्यसमा त हाम्रो भनौँ डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सको, त्यसमा धेरै बढाउन सक्ने अवस्था छैन। हामी जिडिपीको करिब करिब 20% हाराहारीमा हामी आन्तरिक चाहिने हाम्रो राजस्व छ भनेपछि त्यसमा धेरै ग्रोथ लिन सक्दैनौँ। बाह्य ऋण उठाउन, बाह्यबाट सहायता आउन पनि अहिले देखिरहनु भएको छ। बाहिर विश्वको विभिन्न कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ बाहिरबाट पैसा पनि आइहाल्ला भन्न सकिँदैन। बाह्य ऋण लिनको लागि हामीले भर्खरै रेटिङ त गऱ्यौँ, क्रेडिट रेटिङ, हाम्रो रेटिङ गर्दा हामी BBB- देखिए तापनि हाम्रो चाहिँ फेरि ग्रे लिस्टको कारणले हाम्रो अर्को परिरहेको छ। त्यस्तै हामीलाई अरू ह्युमन ट्राफिकिङको इस्युजहरू हाम्रो डेभलपमेन्ट भएर गइरहेको छ। यी सबै कुराले गर्दा नेपाल भनरेबिलिटीतिर तर्फ गइरहेको छ। त्यसैले बजेट बनाउँदा यी सबै कुरालाई चाहिँ पनि एड्रेस गर्नुपर्ने हुन्छ। यी सबै कुरा एड्रेस गरेर स्रोतको परिचालन गर्ने। अनि खर्च भने त कस्तो भयो भने तपाईँले खर्च त जुन शीर्षकमा पनि राख्न सक्नुहुन्छ फेरि, तर हामीलाई बाध्यात्मक खर्चहरू छ। बाध्यात्मक खर्च चाहिँ हाम्रो वित्तीय खर्च छ, अर्को कर्मचारीहरूलाई दिनुपर्ने अथवा हाम्रो यो भनौँ न चालु खर्चहरू छ। चालु खर्च हामीले कटौती गर्न सक्दैनौँ। चालु खर्चमा केही हदसम्म अलिकति निर्मम हुन सकिन्छ। चालु खर्चमा कतिपय हामीले सामाजिक सुरक्षाहरूको दिएको विभिन्न किसिमको सुविधाहरू दिएकोमा एकचोटि सरकारले के आह्वान गर्नु पर्यो भने जसलाई चाहिन्छ त्यसलाई मात्र लिदेऊ, किन सरकार अहिले दबाबमा छ। हामीले दिन्छौँ, दिन चाहिँ दिन्छौँ, तर तपाईँलाई चाहिँदैन, तपाईँको अर्को स्रोत आम्दानी छ, अरू स्रोतबाट पनि तपाईँले कमाइरहनु भएको छ, त्यो नलिदिनुहोस् भनेर अरू मुलुकमा गरेको छ। अरू मुलुकमा चाहिँ त्यो हिम्मत गरेको छ। तर हामी कहाँ त्यो हिम्मत गर्नलाई अर्थमन्त्री अथवा सरकार जो सरकारमा हुनुहुन्छ उहाँ त्यो पार्टीले चाहिँ के गर्नु पर्यो, त्यो हिम्मत गर्नु पर्यो। किन दबाब छ, दबाब त जनताले पनि बुझेका छन् नि।
हिम्मत गर्नु।
त्यो दबाब छ भनेपछि जसको चाहिँदैन, जसलाई पैसा छ, अर्को स्रोतबाट कमाइ छ भने उसले पैसा नलिदियो भने केही हदसम्म सहयोग हुन्छ। त्यो सहयोग चाहिँ सरकार जनताले पनि गर्नुपर्ने अवस्था छ। अनि अर्को चाहिँ तपाईँको खर्च
जस्तै तपाईँले वृद्ध भत्ताको कुरा गर्नुभयो र अन्यको पनि।
अरू अन्य जुनसुकै किसिमको भत्ताहरू पनि जुन किसिमको सुविधाहरू दिएको छौँ, जस्तो पेन्सनमा पनि कसैले चाहिँ डबल अरू ठाउँमा काम गरिरहेको छ भने पेन्सन त्यो बेलामा म लिन्न भन्न सकिन्छ नि सरकारको।
हजुर हजुर। त्यो खालको उदारतावादी व्यक्तिहरू हुनुहुन्छ होला र
यस्तो हुन्छ, त्यसको लागि पोलिटिकल पार्टीले पहिला त्यो कमिटमेन्ट दिएर आफू पनि कमिटेड हुनु पर्यो।
कन्भिन्स गर्न सक्नु पर्यो। हजुर।
पोलिटिकल पार्टीमा भएको लिडर पनि म उदार छु भनेर देखाउन सक्नु पर्यो। आफूलाई चाहिँ मलाई चाहिँ जहिले पनि बेनिफिट चाहिन्छ र पब्लिकले मात्रै सेक्रिफाइस गर्नुपर्छ भन्ने जुन हामी कहाँ अहिले देखिएको छ त्यो अवस्थामा चाहिँ गाह्रो छ। तर यो स्टेप त सबैले करेक्सन नगरिकन त भएन नि त। त्यो करेक्सन त डेफिनेटली गर्नुपर्छ, करेक्सन हुन्छ पनि। म आशावादी के छु भने नेपाली जनता भने यस्तो फेरि एकदमै भनौँ न यो एग्रेसिभ जनता छैन।
हजुर, बुझ्न सक्ने क्षमता भएको व्यक्ति जनता हुनुहुन्छ।
नेपालको जनता एकदमै बुझ्न सक्ने सहनशील जनता छ।
हजुर।
सहनशील जनता भएको हुनाले यहाँ चाहिँ बुझाउन सकियो भने र कमिटमेन्ट गर्न सकियो भने चाहिँ नि यी चिजहरू हुनसक्छ। अहिले चाहिँ हाम्रो बजेटकोमा साइज घटाउने, ठुलै साइजको बनाए पनि खर्च घटाउने रणनीति चाहिँ एकदमै ठुलो चाहिन्छ।
सँगसँगै ग्रे लिस्टबाट हट्ने गरी पनि बजेट आउनु पर्यो, त्यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो।
गर्ने पनि चाहिन्छ। हजुर,
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आज भने प्राइम कर्पोरेटमा हामी बजेट विशेष रहेर केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा। हामीले अगाडि अब बजेटको आकार कति हुनुपर्छ, सँगसँगै कुन कुन क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ यो बजेटमा भन्ने कुरा रह्यो, कुराकानी गऱ्यौँ। अब ब्याङ्कमा चाहिँ पछिल्लो समयमा तरलता थुप्रिएको छ, केही समय ब्याङ्कमा तरलता छैन भन्ने खालको एउटा कुराहरू आइरहेको थियो, त्यो सबैले त्यसको सामना गर्नु परेको थियो भने अहिले ब्याङ्कमा तरलता थुप्रिरहेको अवस्थामा चाहिँ यो तरलता व्यवस्थापन गर्नको लागि चाहिँ के कस्तो खालको व्यवस्थाको आवश्यक देख्नुहुन्छ यहाँले खासमा?
यस्तो छ अहिले चाहिँ भनौँ न तरलताको अवस्था हेर्दाखेरि ब्याङ्किङ सेक्टरले अहिले क्रेडिट ग्रोथ लियो भने 15-16% क्रेडिट ग्रोथ आरामसँग लिन सक्ने अवस्थामा छ। यो वर्ष मात्रै होइन, अर्को वर्ष पनि आगामी 2 वर्षसम्मलाई 15% क्रेडिट ग्रोथ लिन सक्छ। तर क्रेडिट ग्रोथ लिनको लागि हामीले सेक्टरहरू कुन जाने त, अघि नै भने नि बजेटले चाहिँ कुन क्षेत्रलाई प्राथमिकता दिने। जस्तो बजेटले चाहिँ हामी यहाँ चाहिँ मेडिकल एडुकेसन हब बनाउँछौँ अथवा चाहिँ हामी टुरिज्म हब बनाउँछौँ, हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गराउँछौँ भनेर बजेटबाट फोकस 3-4वटा चिजमा आयो भने सेन्ट्रल ब्याङ्कलाई पनि के भनिन्छ त्यो अनुसारको तिमीले यो फाइनेन्सिङ प्रडक्टहरू निकालिदेऊ। ब्याङ्कहरूलाई चाहिँ त्यो किसिमको भनौँ न प्रायोरिटी सेक्टर भनौँ अथवा चाहिँ त्यो विभिन्न किसिमको सेन्ट्रल ब्याङ्कले चाहिँ डाइरेक्ट लेन्डिङ गर्ने अवस्था क्रिएट गरिदेऊ भनेर भन्न सकिन्छ। पहिला सरकारले चाहिँ फोकस हुनु पर्यो। त्यसपछि पैसा लिनको लागि अब अर्को दबाब के छ भने ब्याङ्किङ सेक्टरमा पैसा छ तर दिनको लागि चाहिँ ब्याङ्कको क्यापिटल पुग्दैन। अब पुँजीलाई कसरी व्यवस्थापन गर्ने, जस्तो केही दिन अगाडि नेपाल राष्ट्र ब्याङ्कले यो मोनिटरी पोलिसीबाट यो सेयर बजारमा गएको कर्जामा भार, जोखिम भार कम गरिदिनाले केही क्यापिटल रिलिज भयो। त्यस्तै अरू सेक्टरमा पनि क्यापिटल रिलिज गरिदिनु पर्यो। हामी कहाँ प्रोभिजनिङ नर्म्सहरूलाई पनि अलिकति एडजस्टमेन्ट गरिदिनु पर्यो। यी सबै एडजस्टमेन्ट गरिदिएर ब्याङ्कको क्यापेसिटी इन्हान्स गर्नु पर्यो। अहिले ब्याङ्कमा चाहिँ विभिन्न कारणले गर्दा एउटा अहिले भइरहेको डिबेटमा भइरहेको बाफियाको एमेन्डमेन्टदेखि सबै कुराले गर्दा ब्याङ्कमा पुँजी थपिहाल्ने अवस्थामा छैनन्। कहिले न व्यापार व्यवसायले थप्न चाहन्छन्, न चाहिँ सरकारले भएको तिनवटा ब्याङ्कमै थप्न सक्ने अवस्था छ। यो बेलामा चाहिँ अब त्यही भएको पुँजीलाई चाहिँ परिचालन गर्नुपर्ने हुन्छ।
त्यो भनौँ न 15%को ग्रोथमा 2 वर्ष जान सक्ने क्यापेसिटी हुँदाहुँदै पनि ब्याङ्कले अहिले 6देखि 7% भन्दा बढी कर्जा दिन सक्ने क्यापिटल पुग्दैन।
पुग्दैन। हजुर।
भनेपछि त्यो क्यापिटललाई व्यवस्थापन नगरिकन हामीले ग्रोथलाई अगाडि बढाउँछौँ भन्नलाई सक्दैनौँ। बजेटमा होला प्रायोरिटी, तर यतापट्टिबाट फाइनेन्सिङमा चाहिँ ठुलो समस्या आउँछ।
हजुर, त्यसको लागि चाहिँ लोकप्रियताको बजेट खोज्नु भएन। अब सँगसँगै सकारात्मक सोचका साथ सुरु गरिएको सहुलियतपूर्ण कर्जाको कुरा गरौँ। जुन कर्जाको कार्यक्रममा चाहिँ दुरुपयोगको आशंका उब्जियो होइन, यस्ता कार्यक्रम बजेटले फेरि समेट्ने चर्चा गरिएको छ नि, खासमा के होला, यहाँलाई के लाग्छ यो विषयमा?
कतिपय चिज यस्तो हुन्छ कि हामी कहाँ डेभलपमेन्टलाई ब्याङ्किङ सेक्टरमा जोडिएको छ। ब्याङ्किङ सेक्टर यस्तो भयो कि त्यसले नै सबै चिज फाइनेन्सिङ गरिदिनु पर्ने, 753 ठाउँमा ब्याङ्क उपस्थिति हुनै पर्ने, अनि प्रत्येक ब्याङ्कले एउटा समय यस्तो थियो कि प्रत्येक ब्याङ्कले 10वटा अथवा 5वटा चाहिँ एसएमई कर्जा दिनै पर्ने, यो विभिन्न किसिमको नाममा ब्याङ्कहरूलाई कर्जा दिनलाई चाहिँ नि त्यो भनौँ न एक किसिमले गाइडेड प्रिन्सिपलहरू बनाइयो।
हजुर।
तर त्यसमा जोखिममा कसले बेहोर्ने त? त्यो पनि पब्लिकको पैसा हो। सेन्ट्रल ब्याङ्कले भनौँ न ब्याङ्कहरूलाई गर, बजेटमा आयो, त्यसपछि सेन्ट्रल ब्याङ्कले गर भन्दाखेरि त्यो पैसा जुन अहिले एनपिए बढिरहेको छ, एनपिए बढ्दाखेरि कस्तो भयो भने यी चिज कतिपय चाहिँ यसरी गाइडेड लोनहरूमा गएको, दुरुपयोग भएको अथवा त्यसलाई सही किसिमले उपभोग नभएको, दुरुपयोग मात्रै पनि नभनौँ, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले अब यदि कर्जा दिनलाई तपाईँले दिनै पर्छ भन्दाखेरि पहिला कर्जा लिनलाई उपभोक्ता पनि सिर्जना गर्नु पऱ्यो नि। हामी कहाँ हेर्नुहुन्छ भने टोटल 3 करोड हाम्रो जनसङ्ख्या लगभग मध्ये 18-19 लाखले चाहिँ ब्याङ्किङ सेक्टरबाट कर्जा लिएका छन् भने उद्यमशीलता त हामी कहाँ विकास भएको छैन नि।
छैन।
पहिला उद्यमशीलता विकास गराउनु पर्यो, त्यसको लागि हामीले एजुकेसन सिस्टम बनाउनु पर्यो। हाम्रो एजुकेसन सिस्टम के छ भने हामीले त्यसलाई चाहिँ सिपमा आधारित एजुकेसन सिस्टम बनाएको छैनौँ। हाम्रो प्रब्लम बेस लर्निङ सिस्टमहरू डेभलप गर्नु पर्यो। हामी कतिपय रट्टा लगाएर जाँच पास गर्ने बाहेक हाम्रो चाहिँ त्यो किसिमको सिस्टम हामी चेन्जै गरेनौँ। विश्वभरि हेर्नुहुन्छ भने त्यो एजुकेसन सिस्टम चेन्ज भयो, स्किल म्यान पावर तयार कसरी गर्ने भने हामीले बाहिर विदेशमा नेपालीहरू पठाइरहेको छौँ, हामीले एक्सपोर्ट गरिरहेछौँ, एक किसिमले म्यान पावर एक्सपोर्ट गरिरहेछौँ, त्यहाँ पनि स्किल अप गर्न सकेको छैन र मान्छे पठाइरहेको छौँ। भने हाम्रो एजुकेसन सिस्टम पनि चेन्ज गर्नु। त्यो पछि चाहिँ सरकारले ल्याएको निर्देशित कर्जाहरू नेपाल राष्ट्र ब्याङ्कबाट मार्फत जाने त्यो भनौँ न ब्याङ्क वित्तीय संस्थाले दिनुपर्ने कर्जाहरू चाहिँ त्यसले प्रतिफल दिन सक्छ। अहिले चाहिँ के भयो भने कृषिमा हामीले चाहिँ नि कर्जा दिनुपर्छ भन्यौँ, एसएमइजमा कर्जा दिनुपर्छ भन्यौँ। हुन त हामी कहाँ हेर्नुहुन्छ भने यो एसएमई अब के अरे सर्भिस सेक्टरको कन्ट्रिब्युसन एकदमै ठुलो छ जिडिपीमा। एग्रिकल्चरमा जुन किसिमको ग्रोथ हुनुपर्थ्यो, जुन किसिमले कर्जा गयो त्यो किसिमले एग्रिकल्चरको ग्रोथ हुनुपर्थ्यो, त्यो भएको छैन। त्यसै तपाईँको यता एसएमई भनौँ न यो हाम्रो यो सर्भिस सेक्टरमा जुन किसिमको ग्रोथ हुनुपर्थ्यो, सर्भिस सेक्टरले जुन किसिमको लिड गर्नुपर्थ्यो त्यो पनि गरिरहेको छैन। अहिले हाइड्रो पावर भनौँ अथवा अरू जुन सेक्टरले लिड गरेको छ नि अहिले हेर्नुहुन्छ त्यो सेक्टरको कन्ट्रिब्युसन ज्यादै न्यून छ जिडिपीमा, तर उस चाहिँ ग्रोथ धेरै छ। जस्तो माइनिङको ग्रोथ हाई भएको थियो, कन्स्ट्रक्सनको ग्रोथ हाई भएको थियो, इलेक्ट्रिसिटीको ग्रोथ हाई भएको थियो, तर उनीहरूको कन्ट्रिब्युसन जिडिपीमा निकै कम छ। हामीलाई ग्रोथ हुनुपर्ने सर्भिस सेक्टर र एग्रिकल्चर सेक्टर त्यसमा चाहिँ ग्रोथ भएको छैन। त्यो भए हिसाबले चाहिँ हामीले हेर्दाखेरि कतातिर लैजाने त, डाइरेक्सन कहाँ दिने त? बजेट भने खालि राजस्व उठाउने र गाउँ लिडरको अनुसारको प्रोजेक्ट लैजाने मात्रै होइन, त्यसले ग्रोथलाई पनि ड्राइभ गर्नु पर्यो। त्यो ग्रोथ ड्राइभ गर्न सेन्ट्रल ब्याङ्कले चाहिँ त्यसलाई सपोर्ट गर्नु पर्यो। अब बिचमा त कतिपय ठाउँमा सेन्ट्रल ब्याङ्क र यो नेपाल सरकारको अर्थ मन्त्रालयको द्वन्द्वले पनि बिग्रेको अवस्था छ। यो सबै चिज हेर्दाखेरि तपाईँको भनौँ न बजेटलाई कतिपय चिज सेन्ट्रल ब्याङ्कलाई गाइडै गर्नुहुन्छ भन्ने चाहिँ होइन। अब हामी कहाँ गइरहेको डाइरेक्टेड लेन्डिङको त्यसले पनि प्रतिफल सही दिएको छ कि छैन? करिब करिब 40% कर्जा चाहिँ नि डाइरेक्टेड लेन्डिङमा दिनुपर्छ, त्यसले प्रतिफल दिनुपर्थ्यो नि त। हामीले दसौँ वर्ष भयो, बिसौँ वर्ष, करिब करिब 15 वर्ष भइसक्यो, तर त्यसले ग्रोथ त ल्याएन नि।
ल्याएन।
त्यसलाई चाहिँ हामीले एकचोटि रिक्यालकुलेसन गरेर मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, अब बजेटको कुरा कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरा र अलिकति ग्रोथ गरिरहेकोलाई अझ सहयोग गर्ने, अर्थात् जसले चाहिँ लिड गरिरहेको छ उसलाई चाहिँ पछाडि पार्ने भन्दै गर्दाखेरिको कुरा गर्दा गर्दा मलाई यहाँ जोड्न मन लागेको कुरा बजेट आउने चर्चा अनि सँगसँगै एउटा उत्साह जोडिएसँगै चाहिँ बजेटमा कालोबजारी, त्यस पछाडि बजेट पछाडि हुने कालोबजारीको कुराहरू पनि जोडिएको हुन्छ। बजेट आउनु अघि नै कतिपय अवस्थामा चाहिँ सामानहरू लुकाइएको अनि सामानहरू थुपारिएको कुराहरू हामीले सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। अब यसैसँग सम्बन्धित रहेर कुरा जोड्दै गर्दाखेरि चाहिँ विद्युतीय सवारी साधनको कुरा जोडौँ। इभीले यतिखेर चोबारको सुक्खा बन्दरगाह भरिएको छ हैन, बजेटमा हुन र गरिन लागेको व्यवस्था चुहिएर यस्तो भएको हो या माग बढेको, खासमा के लाग्छ यहाँलाई?
यस्तो छ, अहिले चाहिँ साधारणतः हिसाबले हेर्दाखेरि जुन चर्चा बजेट आउने बेलामा चाहिँ यो आज मात्रै होइन, बजेट अघिल्लो वर्षको बजेट आइसकेपछि नै यो इभी अथवा इलेक्ट्रिक भेहिकलमा चाहिँ कर को दरहरू बढाउँछ भनेर भन्ने चाहिँ थियो।
हजुर।
त्यो बढाउने भन्ने भए हुनाले केही हदसम्म चाहिँ यो व्यापार व्यवसायले जसले पनि नाफाको लागि काम गर्ने हुन्छ, त्यो नाफा आउने ठाउँमा त व्यापार व्यवसाय धर्म हो। उसले चाहिँ के हो भने म त्यसले एउटा एडभान्टेज व्यापार व्यवसायलाई भन्दा पनि उपभोक्ताले पनि सस्तोमा पाउँछ। त्यो कर बढ्यो भने उपभोक्ताले ट्रान्सफर गर्ने हो, पैसा त उपभोक्ताले तिर्ने हो नि। कर जस्तो भनौँ न कस्टम बढ्दाखेरि त्यो व्यापारीले त कस्टम तिर्दैन, तिर्ने त उपभोक्ताले हो। एक किसिमले हेर्ने हो भने त उपभोक्ताको हक संरक्षण गरे जस्तो पनि देखिन्छ त। पहिले ल्याएर सस्तोमा त पछि सस्तोमा आउँछ, बजेट आइसकेपछि भित्रेको गाडी चाहिँ महँगो हुन्छ, अनि पछि पहिला आएको गाडी सस्तो हुन्छ भने त्यो त उपभोक्ताको हितलाई गरे हो कि भनेर पनि त हेर्न सकिन्छ नि। त्यो दुइटै पक्ष छ कि त्यसलाई हामीले कालोबजारी अथवा चाहिँ लुकाएको अथवा चाहिँ त्यो एडभान्टेज लिएको भन्नुभन्दा पनि उपभोक्ताले सस्तो मूल्यमा पाउने अवसर पनि हो रूपले लियो भने
यदि यही मूल्यमा, अहिलेकै मूल्यमा जुन अब पछाडि गएर कर बढ्यो भनेदेखि उपभोक्तालाई व्यापारीहरूले त्यही मूल्यमा त बेच्दैनन् होला नि पक्कै पनि।
त्यही मूल्यमा बिक्री हुन्छ।
हजुर,
त्यो कस्तो हुन्छ भने जुन अहिलेको त्यो प्राइसिङ छ नि, प्राइसिङ चाहिँ त्यो पछि आएको कर जोडिँदैन, अहिलेकै प्राइसिङ हुन्छ।
जोडिँदैन। हजुर,
त्यसले गर्दा एडभान्टेज उपभोक्तालाई पनि हुन्छ।
उपभोक्तालाई पनि हुन्छ। अब सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले जुन 6वटा बुँदा समेटेर मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा ल्यायो, यहाँले अगाडि पनि अलिकति जोडिसक्नु भएको छ। यो समीक्षाले चाहिँ सेयर बजारमा केही हरियो झन्डा फहराएको तर्क गर्न थालिएको छ, तर पनि खासमा जसरी आएको छ, जुन अपेक्षा थियो लगानीकर्तामा, त्यो खालको उत्साह भने मार्केटमा देख्न सकिएको छैन अझै पनि। के छ त्यसको बारेमा तपाईँको, किन यो हुन सकिरहेको छैन? मार्केटले जुन एउटा अपेक्षा राखेका थिए लगानीकर्ताहरूले, त्यो खालको किन ग्रोथ हुन सकिरहेको छैन?
यसो सेन्ट्रल ब्याङ्कले चाहिँ नि यसपालि आएको मोनिटरी पोलिसीमा एउटै चिज यो सेयर सम्बन्धी कर्जाकोमा एउटा जोखिम भार घटाउनु बाहेक अरू चिजमा न्युट्रल बसेको छ, अरू चिजमा केही पनि चलाएन।
हजुर,
जस्तो हाम्रो सीमाहरू कर्जा दिने सीमाहरूमा न्युट्रल भएको हुनाले अझ सुधार गरेर अनि अर्को चाहिँ अहिले चाहिँ बजेट पनि आउँदैछ।
अझ धेरै सुधार खोजिरहेको मार्केटले?
बजेटमा केही भने यो करकोमा केही चिज तलमाथि हुन्छ कि भन्ने त्यो एउटा भनौँ न बजारमा गुन्जाए त्यो एउटा कुरा चाहिँ जहिले पनि बजेट आउने बेलामा परिरहन्छ। यो दुइटै हो भने 15 गते जुन हाम्रो बजेट आउँछ, बजेट आइसकेपछि धेरै क्लियर हुन्छ। राष्ट्र ब्याङ्कले गरेकोबाट केही पुस चाहिँ भएको छ, पोजिटिभ पुस भएको छ, तर केही चिजमा न्युट्रल भए पनि पोजिटिभ भएको छ, नभए त्यसलाई पोजिटिभ नभए भन्न मिल्दैन। अब बजेटले चाहिँ केही हिसाबमा यदि करको दरहरू यसमा आउने करको दरको कुराहरू यी कुराहरूलाई चाहिँ नि समावेश गरेर अब यसमा पनि न्युट्रल बसेर अहिलेकै अवस्थामा न्युट्रल बस्थ्यो भने चाहिँ यसले एकचोटि पोजिटिभ ड्राइभ चाहिँ लिन्छ। तर फेरि अब अर्को आर्थिक वर्षको मोनिटरी पोलिसी बजेटपछि मोनिटरी पोलिसी आउने हुन्छ, अर्को आर्थिक वर्ष साउन महिनामा आउँछ। त्यो साउन महिनामा आउनु जेलसम्म चाहिँ यसले एउटा किसिमको मुभमेन्ट दिन्छ, प्रोभाइडेड that पर्सिको बजेट पनि न्युट्रल भयो भने, पर्सिको बजेटले पनि केही पनि चलाएन भने। यदि पर्सिको बजेटले चाहिँ करलाई माथि लग्यो भने त्यसले नकारात्मक असर पर्छ, तल ल्यायो भने त्यसले पोजिटिभ असर पार्छ।
पोजिटिभ
सरकारले के हेर्नुपर्छ भने कारोबार बढाउन उपभोक्ताको हातमा पैसा पठाउने एउटा सजिलो माध्यम चाहिँ नि अहिलेको पुँजी बजार हो।
पुँजी बजार
त्यो पुँजी बजारलाई चाहिँ नि अहिले चाहिँ नचलाउँदाखेरि र अझ सकिन्छ भने प्रोत्साहन गरिदियो भने चाहिँ त्यसले के हुन्छ भने पुँजी बजारको बाट क्यापिटल चाहिँ मुभमेन्ट हुन्छ, त्यसले चाहिँ नि अलिकति बजार चलायमान गर्न सपोर्ट गर्छ।
प्रोत्साहन गर्ने,
अहिले सकिन्छ भने ब्याङ्किङ सेक्टरमा पनि करको दर अलिकति बढी छ, त्यसलाई पनि घटायो भने त्यसले पनि अलिकति पोजिटिभमा ल्याउँछ, भनौँ न सेन्टिमेन्ट ल्याउँछ। त्यस कारण अहिलेको बेलामा पब्लिकलाई चाहिँ सपोर्ट हुने खालको तपाईँको बजेट आयो र यसलाई चाहिँ क्यापिटल मार्केटलाई पनि सपोर्ट गर्ने खालको एटलिस्ट बढाएन भने न्युट्रल बस्ने, नघटाउनु नबढाउनु तर न्युट्रल बस्थ्यो भने चाहिँ यसले पोजिटिभ सेन्टिमेन्ट आउँछ र अलिकति समय त्यो अर्को मोनिटरी पोलिसी नआउनु जेलसम्मलाई एउटा कन्फिडेन्स चाहिँ डेभलप गराउँछ,
डेभलपमेन्ट गर्छ। सकेसम्म चाहिँ सुधार गरिदिएर अझ धेरै राम्रो यो क्यापहरू हटाइदिएदेखि राम्रो हुन्थ्यो, जुन चाहिँ एउटा मार्केटले खोजिरहेको पनि छ होइन त।
राम्रो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा रहेका छौँ। सँगसँगै मैले यहाँलाई यो प्रश्न सोध्न चाहेँ, ब्याङ्क तथा वित्तीय संस्था बाफिया सम्बन्धी ऐन संशोधन गर्न अर्थ समितिमा छलफल भइरहेको छ। अब यसमा तपाईँले पनि भाग लिनुभएको छ, के भइरहेको छ? यो बाफिया संशोधन गर्न आवश्यक हो या होइन?
यस्तो छ, बाफियाले एउटा मेजर कुरा चाहिँ के गरेको छ भने ओनरसिपको आधारमा कर्जा नपाउने भनेर एउटा नयाँ कन्सेप्ट ल्याएको छ। अरू देशमा छैन, नेपालमा मात्रै त्यो कन्सेप्ट ल्याउन खोजिएको छ।
हजुर।
यदि तपाईँले 1% भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको मा पुँजीमा तपाईँको हिस्सा छ भने प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले तपाईँले त्यहाँ त्यो सेयर तपाईँको नियन्त्रणमा छ भने तपाईँले कर्जा नपाउने। नेपालको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट, ब्याङ्कबाट, वित्तीय संस्था, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूबाट पाइन्छ, तर कमर्सियल ब्याङ्कबाट पाइँदैन भनेको छ। त्यो भन्नुको मतलब करिब करिब नेपालमा 300वटा ठुलो लार्ज इन्भेस्टरहरू छन्, 300 350वटा लार्ज इन्भेस्टरहरू छन्। ती 300 350 इन्भेस्टरको चाहिँ नि कर्जा उनीहरूले पनि इन्डस्ट्रियलिस्ट पनि उनीहरू नै हुन्, हामी कहाँ जोडिएको छ। त्यो एकैचोटि जोडिँदाखेरि त्यसले चाहिँ प्रब्लम क्रिएट गर्छ। यदि यो नियम बनाउनु पर्ने हो भने यसमा चाहिँ भनौँ यो व्यक्तिगत हिसाबले प्राकृतिक व्यक्तिको 5% भन्दा बढी सेयर भएको अवस्थामा यसले कर्जा नपाउने र त्यो पनि अब केही वर्ष भनौँ न, आजको भोलि होइन कि यसलाई 10 वर्ष अथवा 15 वर्षभित्र नियमित गरिसक्नुपर्ने भनेर दियो भने
यस्तो अवस्थामा चाहिँ सरकार नै यसबाट अलिकति पछाडि हट्नुपर्ने अवस्था रह्यो होइन त?
पक्का पनि, नभए त त्यसले इकोनोमीलाई चाहिँ नकारात्मक असर पार्छ।
हजुर, असर गर्छ। अन्तिम प्रश्न यहाँलाई, बजेट आएपछि बजारमा के कस्तो हलचल र तरङ्ग आउला, महँगी घटाएर आम जनतालाई राहत दिने काम पनि बजेटले गर्ला त? छोटकरीमा यहाँको एन्सर।
सम्भव छ गर्न त अहिले, किनभने महँगी घट्ने चाहिँ हाम्रो विभिन्न कारणले गर्दा अहिले हाम्रो इन्फ्लेसन भनौँ न दर एकदमै कम भएको छ। तर अब के छ भने डर के छ भने आउने समयमा मनसुनको कस्तो अवस्था रहन्छ, यी सबै चिजलाई हेर्दाखेरि सरकारको हिसाबले चाहिँ अहिले राहत दिन सक्ने अवस्था छ, प्रत्यक्ष रूपले नभए पनि अप्रत्यक्ष रूपले राहत दिन सक्ने अवस्था छ। यसले पोजिटिभ सेन्टिमेन्ट चाहिँ ल्याउनुपर्छ। अब हामी धेरै निराशामा नेपालीहरू बसिरहेको अवस्था निकै समय भयो, करिब करिब 3-4 वर्ष भयो। यसले अब आशा जगाउने हिसाबले बजेट आउनुपर्छ। त्यो भन्दामा पपुलिस्ट बजेट चाहिँ आउने होइन, एकदम प्र्याक्टिकल हिसाबले यसले उत्पादकत्व, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने हिसाबले आउनु पर्यो। र अब सरकारले चाहिँ यो बजेटमा हामी यति लाख बजेट बनाउँछौँ, के अरे रोजगारी सिर्जना गर्छौँ, त्यो रोजगारी सिर्जना चाहिँ तपाईँले हामी प्रत्येक महिना कति रोजगारी सिर्जना गऱ्यौँ हामी फोरकास्ट पनि गर्छौँ, हामी त्यसलाई के अरे प्रक्षेपण गरेको भनौँ न त्यसलाई हामी बताउँछौँ भनेर पनि आउनु पर्यो। अहिलेसम्म नेपालमा कसैले पनि रोजगारी कति सिर्जना भयो, रोजगारी कति भनौँ न हामीले कतिलाई चाहिँ नि नयाँ इम्प्लोइमेन्ट दियौँ भन्ने कुरा कतैबाट पनि डाटा नआउने भएको हुनाले यो वर्षको बजेटबाट चाहिँ रोजगारीलाई पनि फोकस भएर आयो भने सायद त्यसले आफै नै उत्साह जनाउँछ, राम्रो हुन्छ भन्ठान्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद छ मलाई पनि बोलाउनु भयो।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ अब आउने बजेट कस्तो हुनुपर्छ, सँगसँगै कुन कुन सब्जेक्ट अर्थात् कुन कुन क्षेत्रलाई चाहिँ समेटिनुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ यसपालिको बजेट पपुलरको लागि मात्र नभएर व्यवहारिक सँगसँगै रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने खालको बजेट आउनुपर्छ भनेर हामीलाई वित्तीय विश्लेषक एवं उहाँ हुनुहुन्छ नेपाल डेभलपमेन्ट फन्डका कार्यकारी निर्देशक अनलराज भट्टराई सरले जानकारी गराउनुभयो। पक्कै पनि यी विषयहरूलाई सरकारले पक्कै पनि समेट्ने नै छ, अर्थ मन्त्रालयले यस विषयमा गहन अध्ययन गर्ने नै छ। आजलाई भने प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।